Hello guys, welcome back to my new vlog.
ए बिर्सिसकेको
After long time पछि भ्लग स्टार्टिङ भइरहेको छ मेरो चाहिँ।
स्टार्टिङ गरेँ होइन, चाबी लगाएर थियो होला नि त्यहाँ आयो।
त्यो पनि आज यहाँनिर आज हाम्रो काम हुँदैछ आज। अनि यहाँ देख्न सक्नुहुन्छ सबै हाम्रो युवाहरू रेडी भइसकेको छ।
त्यो लाउन न, लगेर बनाउनु लाउँछ क्या त्यो फिट गर न, धनी दाइले बनाउँछ क्या।
यहाँ हाम्रो भेनाको सेटअप देख्न सक्नुहुन्छ, भ्लगिङको सेटअपहरू।
फुक्लिहाल्दो रहेछ एकचोटि फुक्लेपछि।
आम्मामा,
जुगाड जुगाड
छातीमा क्यामेरा बोकेर अब खेत खन्न लागिरहेको छौँ हामी।
यो फिट गरौँ न, धनी दाइले बनाउँछ हौ यस्तोहरू।
यता के बनाइरहेछ अजय भाइले, टेन्टर मेन्टर।
अनि यसको बल्ने नै छैन त नि एउटा लाइट हुँदैन र।
ल यस्तै हुँदैछ है। ल अब चाहिँ हामी खेततर्फ जान लागेको काम गर्न, किनकि अब असार लाग्यो, धान रोप्ने सिजन आयो, काम धमाधम भइरहेको छ होइन।
बस्दै बस्दैन, अझै फिटै हुँदैन।
पानी पर्न आज चाहिँ घाम लागेको छैन, एकदम दामी भइरहेछ मौसम चाहिँ। काम गर्न यति बेलै मजा हुन्छ यस्तो बेला।
कस्तो थियो अघि यसको पोच?
उल्टो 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 हो बेला।
हिजो घामले यस्तो तन्काएन, आज चाहिँ शीतल भइरहेछ, त्यस काम गर्न मजा हुन्छ।
यो चाहिँ यतापट्टि चार्ज।
सो अब हामी झर्छौँ, भ्लगलाई हेर्दै गर्नु होला।
तर मैले चोकमा पनि एउटा माइक त देखिरहेको थिएँ बेच्ने।
धेरै समयपछि भ्लग बनाउँदैछु, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त।
सुशील कुमार यता त्यो दिपक
ल है त हामी लागिसक्यौँ काम गर्न। खै आज कोदालो सोदालो तलै छैन हाम्रो।
बेना ऊ खुकुरी
कोही
पन्जादार।
ए पन्जाब यता फाल्दैन फाल्दैन भएन।
ल गाइजहरू, आजको भिडियोमा पनि होइन स्वागत गर्दै
फेरि यहाँ भलगर भलगर भएछ कि जुधेको जुधैछ यता ठाङ्का र ठुक्टुङ आगै बलिरहेछ फेरि यहाँनिर।
आज हाम्रो डे टू, आज हाम्रो डे टूको लागि हामी अब जाँदै गरेको अवस्था हो।
ल झऱ्यो है झऱ्यो, लेन्टिङ लेन्टिङ अब हल्लिँदै।
आज डे
ल आज डे टूको भिडियो होइन त्यसरी जाँदैछौँ, कसो हुन्छ हेर्दै गरौँ।
ल गाइजहरू म पुरै तयारीका साथ।
यता हाम्रो भ्लगर
ल छिरुमा अब ओह्रालो झरिँदैछ। पानी चाहिँ आज पर्छ जस्तो लागिरहेछ गजब तरिकाले। यो दाउरा पनि भिज्ला जस्तो छ त। अनि के छ त अनि यस्तो लाइन लागेर आज हिँडेकै हो त?
हामी हिँडिसकेको, अब निस्किसकेको भिडन्त गर्नको लागि।
ओहो आमामामा,
हामी चाहिँ कृषिमा क्रान्ति गर्नलाई चाहिँ निस्किसकेको अवस्था हो यो।
कृषि मन्त्री
मन्त्री चाहिँ होइन, हामी
कृषि सांसदहरू हो कि? कृषि सांसदहरू है।
यो चाहिँ पहाडको करेन्ट हो फेरि।
एकचोटि छुई हेर्नु, हेर कतिको झड्का दिन्छ। हाम्रो देवा चाहिँ अघि नै जाइसक्नुभयो। आहा यो केटाहरू काम दिँदैन भन्दैछ तल पुगेर, यति बेरसम्म नझर्ने भनिसक्यो होला बुढाले। हामी झर्दैछौँ झर्दैछौँ झर्न त। हेरौँ त यस्तो हरियाली भइसकेको छ अहिले चाहिँ गाउँघर। अरे मकैबारी हेऱ्यो, मकैबारी हरियो। तर अलिकति के चाहिँ भने नि भेना, हाम्रोतिर चाहिँ अलिकति बाँदर दुःख दिँदैन र ढुक्क छ। न त अरू ठाउँतिर त आमा बाँदरले बिजोग बनाएको छ नि त यो मकैबारी खेतीहरू त। हाम्रो त्यस्तो बाँदर आउँदैन क्या।
भोजपुरको बाँदर ल्याइदिउँ त अलिअलि।
है तेरी, हाम्रो त स्वर्ग छ नि हौ ठाउँ।
त्यो हिँडेर चाहिँ खिच्नु पर्थ्यो क्या यता पर राखेर।
म खिचिरहेको छु त नि यता पछाडिबाट।
सबैको साइडबाट
ल हामी यहाँ अर्ग्यानिक आल्चा पाएको त छैन, काँचै भए पनि अब अमिलो टेस्ट गर्दैछौँ हामी।
यो चाहिँ आल्चाको बोट।
टेस्ट गर्दा त ऊ तल
भाइले अल्चा कि आल्चा अरे,
अल्चा
आल्चा टिप्दै गरेको
देशी माल अर्ग्यानिक,
अर्ग्यानिक माल।
3 करोड।
3 करोडको माल हो यो। फेरि
यस्तो त कहाँ खान पाइन्छ त, यस्तो त
3 करोडको माल एउटा एउटा धेरै खानु हुँदैन नि त फेरि।
हो।
यो आल्चा खाएपछि मुख नबिगार्ने कोही हुँदैन। खान त लु, अमिलोले पारिहाल्छ।
त्यो उयो रियाक्सन नदिकन खाने भिडियो गर्नुपर्छ होला।
खैले त म पनि एउटा खाऊँ। ल तपाईँको रियाक्सन हेर्नु त लु, खानु त लु।
यसो च्यालेन्ज मैले खाइसकेँ।
ल अझै भाइले टोक। रालो चुइयो त यता उतैले खाएको हेर्नु न।
ल हाम्रो भ्लगर सुनिल राईको पूर्वी आएको छ यो अन्त खै।
हत्तरी त मिठो दामी। यसले खाएको होइन, खानु पनि छोड्दैन, मलाई कराउनु पनि छोड्दैन। हेर्नु न।
फाइनली हामी चाहिँ आइसकेको छौँ हाम्रो खेतबारीमा काम गर्न भनी गोठ।
देवाको त यही मकैदेखि माथिको होला होइन?
अब आज हामीले काम गर्नु पऱ्यो भनेको टक्कै यो बाँकी रहेको अनि तल अलिकति काम बाँकी छ, यस्तै यस्तै छ। आज एक दुईजना भएको भए चाहिँ मजाले छिटो सकिन्थ्यो।
झार्नु
हजुर।
यताबाट झारे होला,
यहाँ त बाँझो खनै रहेछ त नि।
देवाले पर खन्दै पर गर्दै
लु
यतैबाट झार, यताबाट। अनि यो लामो लैजाऊ, त्यहाँदेखि त्यो सकेर यता
ओ त्यो यहीँबाट झार्ने। अब सुरु गरौँ है त।
कोदालो तल त्यो लिएर आउनु पर्ने हुन्छ।
कोदालो लिएर आइज नि त,
ल्याउनु है, त्यो छोरा छैन।
त्यत्रो लिने होइन नि, दुईटाले पुग्छ नि। अब तिनवटा जति ल्याउँछु।
देवाकै एउटा हुन्छ।
तिनवटा लिएर कोट्याउनु पनि चाहिन्छ भित्ता।
ल्याउनु ल्याउनु दादा।
ल यो चाहिँ मकै घाँस यस्तो दामी भएको छ होइन।
त्यहाँको ठुलो छ भने मलाई एउटा ठुलो
ल अझै कस्तो लागिरहेछ त नि काम गरे पहाडको।
अब हिजो डे 1 थियो, आज अब डे 2। तर हिजो चाहिँ एकदम रमाइलो भएको थियो, धेरैजना अलिक थियौँ, आज पनि छन् त छौँ। अब आज चाहिँ हामी घरकै मात्रै, तर केटै केटा छौँ, तर सक्छौँ होला आज हामी।
आज चाहिँ हामी घरकै मात्रै छौँ है, वर्ष केही सक्ने हाम्रो ऊ छ होइन, योजना छ।
योजना छ। यो बारीतिर हान्नुपर्ने हाम्रो प्लान हो।
ल अब हाम्रो देवालाई स्वागत गर्नुपर्छ। देवा आउँदै हुनुहुन्छ टक्कसँगले। के अरे त घसक्छ पसिँदैन उस तल।
बनाउन भएन यस्तो लड्दै यस्तो तपाईँ भिडियो गर्दै
ल है हाम्रो देवा उक्लिँदै हुनुहुन्छ। ओ धेरै पछाडि, ओ हो देवा हो उक्लिसक्नु भएको छ हाम्रो देवा। ल है त, यता हो तल होइन हौ, यतै हौ। स्टार्टिङ हुन्छ अब हाम्रो यहीँबाट टक्कसँगले। हो ओ वामाक हान्नु है, वामाक वामाक। ल हो यत्तिको वामाक हान्नु पऱ्यो है। ल
अब फर्वा हान्नु पर्ने छ, यस्तो हान्नु पर्यो नि त हातको। लु
ल अब चाहिँ हाम्रो भेना यहाँनिर आली तास्न रेडी भइसक्नु भएको छ। ल सुरु गर्नु त। आमामा आमामा बिजुली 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 के यत्तिको चम्किन्थ्यो, चट्याङ के यत्तिको चम्किन्थ्यो। आमामामा त्योभन्दा कडा। वाह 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 अँ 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 ल ल दिएकै हो दिएकै हो। आमामा हेत्तेरी
तर अलिक दिएको भएन,
दिएकै हो तर अलिक दिएको भएन।
यो लुगा त पुरा खतरा बास्ना आइरहेको, पखाल्नु नि हौ बेला बेला।
म यहाँनिर आज त भोलि लाउने हो। यो भेषमा के हेरेर बनाउनु
कोब्राको सेन्ट आइरहेछ।
कोब्रा भन्दा खतरा आइरहेको।
अब आज गर्ने
ल यता अब चाहिँ हाम्रो चाहिँ काम गरिसकेर खाजा खाने बेला भइसकेको छ। अहिले चाहिँ कति बज्यो? 2:30 भयो,
देवा
2:30
2:30 अरे 1:30 आउनु पनि भएको छैन।
1:30 पनि भएर रहेछ, तर खाजा खाने बेला भइसक्यो। हाम्रो देवाले खाजा लिएर आइसक्नु भएको छ, पस्किँदै हुनुहुन्छ खाजा। अनि अब हामी चाहिँ खाजा खान रेडी भइरहेको छ, बसिरहेको छौँ यहाँ शीतल शीतल ठाउँमा। आमामामा ल यता उफै लाइनै बसिरहेको छ है खाजा खान भित्तामा भित्तामा।
अलिक गर्दै आइज नि दादा।
त्यहीँ भाइको यहाँ बसिरहेको छ, यहाँ बस्दा चाहिँ हामी
शीतल शीतल छ हौ यहाँ,
यतातिर छिर्नुपर्छ हौ भेना, आउनु यता,
के छ र बस्नु
त्यहाँनिर यहाँ कस्तो शीतल छ।
यहाँ बस्नु
अब्बुई धाचक थाचक यहाँ होला।
ए यो सर छ त च्याउली
च्याउली बजारमा हुन्छ हामी अरूमा यहाँ
हात काट्छ फेरि यता फेरि भेना, बिस्तारै तान्नु नि उनिङले त हात। ए हुन्छ हुन्छ देवा।
भाइ
ल है त हामी खाजा खाँदैछौँ है त। अब
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। घरि घरि चस्की पस्दै डाली डाली बस्दै बस्दै कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको सुइको पाए आफैलाई फुलमा भुल्यो, फुलमा भुल्यो।
देउरालीमा बतास चल्यो।
ल है, फाइनल्ली अब चाहिँ हामीले आज काम सकिसकेको छौँ। खेतलाई ब्युटिफुल बनाइसकेको छौँ हामीले मेकअप गरिसकेर। यस्तो दामी देखिएको छ अहिले चाहिँ होइन। अनि हामी चाहिँ यहाँ मसँगले फाँक भयो नि त, गलियो नि त होइन, काम गरियो दह्रो गलेपछि चाहिँ हामी एकछिन यहाँ रेस्ट गरिरहेको छौँ। हाम्रो अजय भाइ यहाँ गलेर फाँक भइरहेछ।
अब आज चाहिँ चिलिम कामको सकियो।
अनि के छोपेर आएको छाताले?
अब भेना कस्तो भयो त तपाईँलाई?
भेनालाई त वास्तै भएन अरे, त्यो कामले त वास्तै भएन अरे।
काम के हो र, अझै गरौँ न भनेको काम सकिहाल्यो यार।
यस्तो हलो तान्ने मान्छेले यस्तो खनाएर हुन्छ भनेर भन्नुहुन्छ यहाँनिर।
त्यही त घाट तनाएर हुन्छ त्यो बोक्ने ढुङ्गा सुङ्गा बोक्ने माटो खन्ने मान्छेलाई।
त्यस्तो भइरहेछ होइन। ल अब चाहिँ हामी कोदालो सोदालो डोको सोको बोकेर घाँस सास बोकेर घरतिर लाग्छौँ।
ए त्यही लान्छु म, मलाई उसमा पठाऊ वाट्सएपमा डकुमेन्टबाट हाल्दै हालिदिने भइगयो त, के खिचिरहेको
आजको हाम्रो कामको भ्लगहरू यस्तै भयो है, कस्तो भयो हेरिदिनु होला।
हुन्छ त यो। अनि
हामी चाहिँ उक्लिँदैछौँ अब काम सकेर उकालो बाटै बाटो घर जाँदै गरेको अवस्था।
त्यो खाली
एहो गाइजहरू के छ, मजा आइरहेछ?
आइरहेछ। आज मजा छैन, जुत्ता आइरहेछ।
म हली जस्तो देख्यो त अनि। हैट
दुईजनालाई मारेन
यसरी उकालो चढिँदैछ हामी, बारी नै बारी। फाइनल्ली बल्ल बल्ल सकियो आजको काम। आलु त चाख्ने हो फेरि, आल्छ
आल्चा त खानु पर्यो नि,
आल्छ आल्छ कहाँबाट तान्ने आल्छ भेटिँदैन।
पऱ्यो आल्चा।
ऊ यहाँ छ आल्चा लटरमै फलिरहेछ। अब पाक्ने सिजन हुनै आँटिसक्यो अब आल्चाको पनि। यहाँ हेरौँ न, ए
ल आल्चा यस्तो छ गाइज, आल्चा यसरी फलेको छ।
ए डेडली फलिरहेछ है त।
पाक्ने बेला हुँदैन नि, कुन महिना हो पाक्ने चाहिँ?
अब पाक्ने अहिले असार होइन, असारतिर पाक्छ हौ, असार साउनतिर। साउनमा त सकिन्छ पो होला कि के हो कसो हो कुरै, जे भए पनि पाक्ने बेला चाहिँ हुन लागिसक्यो भनौँ न। हेरौँ फुलहरू कस्तो राम्रो छ हाम्रो बाटैभरि फुलै फुल। हाय हाय हाय, आङै आङ बिस्तारै नजरैको देवा जाउँ लु। देवा फेरि यहाँनिर गर्दै हुन्छ काम। जाम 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 लु,
म लाएर आउँछु ल भाइ,
भोलितिर गरौँ न अब, के न अब।
होइन यो सिधै हाल्ने भाइ।
ल ल आउनु ल देवा, बिस्तारै आउनु।
घाँस काट्नु थाल्नु भएको थियो?
नजरैको खयौतीले रेट्यो मुटु र टकै।